त्यसमा थिच्दैन, यहाँ तलबाट झर्छ है। आँखा मैले 10 चोटि मुख धोएँ होला, आँखाबाट आँसु झरेको क्या मेरो त्यो। इसोगासीमा पनि गर ल, अब कस्तो हुँदो रहेछ, लास्टै इसोगासी हुन्छ, भात धेरै खाएर आइज भन्छ बुढी त। मलाई त लास्टै गाह्रो हुने भयो, सक्छस् भने मिलाइदे, नभए त म कामै गर्न सक्दिनँ होला भनेको। उताबाट नसुती फेरि यहाँ आउनुपर्छ, मलाई सिफ्ट मिलाइदे भनेको त अलिकति पढ्नु होला। अब जापान आएर मात्रै हुँदैन कि यहाँनिर, अब पहिलाको जस्तो भए पो जति पनि हुन्छ काम। अहिलेहरूले चाहिँ खासै नगर्नै राम्रो हुन्छ, त्यही पनि अब प्रायः केटीहरूले नै गरि पनि रहेको हुन्छ। कोनमिनीमा भनेको चाहिँ बोल्ने भाषाहरू पनि तपाईँले त्यही कस्टमरसँग बोल्ने मात्रै, त्यति धेरै बोल्न पनि पर्दैन। कामकै लागि मात्रै मैले 24 घन्टा बिताइरहेको छु क्या, नसुतिकन। रेउरीहरूको नामहरू थाहा पाउनै पर्छ, अनि अब ओक्याक्सामासँग त्यस्तै खालको लेभल अनुसारको बोल्न पऱ्यो। मैले जापान आए पछाडि अहिलेको काम हेरेर लाग्छ कि मैले अहिलेसम्म कामै गरेको थिइनँ क्या। यता गयो उस्तै हुन्छ, उता गयो उस्तै हुन्छ, यति मजाले काम गर भएनै भन्छ। Welcome back again. के छ त दाजुभाइहरू, सन्चै आराम कुशलै हुनुहुन्छ? नयाँ भिडियोमा स्वागत छ है त। आज चाहिँ यत्तिकै कामको लागि गइरहेको छु। अनि अब आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई जापान आए पछाडि चाहिँ के कस्तो चाहिँ भाषा तपाईँले जान्न पर्छ कामको लागि, बेसिक कुराहरू चाहिँ कतिसम्म चाहिँ जान्यो भने चाहिँ अलिक सजिलै काम पाउन सकिन्छ, त्यस विषयमा चाहिँ कुरा गर्नेछु है त। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला है त, यस्तै जापानको इन्फर्मेटिभ भिडियो हेर्नको लागि। अनि भिडियोलाई लाइक गर्नु होला, भिडियो साथीहरूमा सेयर गर्नु होला, अनि मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने फलो गर्नु होला। केही क्वेसन छ भने इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ है त, लिङ्क तल डिस्क्रिप्सनमा छ। अब जापानको चाहिँ धेरै खालको काम हुन्छ, तपाईँहरूले अब भाषै नभए पनि कामहरू धेरै हुन्छन् है, नजानी पनि हुन्छ त्यसमा चाहिँ। अनि रेस्टुरेन्टहरूमा गर्न चाहिँ एकदमै भाषा चाहिन्छ तपाईँको। अब म अझ गइरहेको छु रेस्टुरेन्टमा, यति भाषाहरू बोल्नुपर्छ होइन, के के भन्छ भन्छ, उनीहरूको भाषै बुझ्न गाह्रो हुन्छ। मलाई त तपाईँहरू झन् सुरुमा आउने स्टुडेन्टहरू त लास्टै गाह्रो हुन्छ क्या। अब त्यो म अस्ति सुसिरोमा गएको, आज पनि त्यहीँ कामको लागि गइरहेको छु क्या। अनि अब त्यहाँ गयो, अब एउटा मात्रै सिकाए पो हुन्छ, अब त्यो 50वटा हुन्छ, अनि एउटा बना भन्छ, अर्को बना भन्छ, अनि त्यो एउटा बनाउन सिकाउँछ, अनि त्यो सिकाएपछि अर्को बनाउन सिकाउँछ, अनि त्यो बनाउँदा पहिलेकै बिर्सिन्छ, त्यस्तो हुन्छ क्या। अनि त्योले भन्छ, अब हामीले भाषा जाने पनि बुझिँदैन क्या, यो कुरा चाहिँ अलिकति याद गर्नु है, हात पनि बुझिँदैन भनेको प्रोनाउन्सिएसन चाहिँ उनीहरूले अब छिटो छिटो बोल्छ, अनि हामीले अब जस्तै त्योले यताले त्योले भन्दा पनि तिनीहरूको हात चाहिँ फरक हुन्छ क्या। अब केले भनेको हुन्छ, के भन्ने, अब के बुझेर के ल्याइछ। अब म यत्रो एक वर्ष भाषा पढेर त मलाई अहिले गाह्रो भइरहेछ भनेपछि त्यही भएर भाषा चाहिँ अलिकति पढ्नु होला है त। मैले जापान आए पछाडि अहिलेको काम हेरेर लाग्छ कि मैले अहिलेसम्म कामै गरेको थिइनँ क्या। यता गयो उस्तै हुन्छ, उता गयो उस्तै हुन्छ, यति मजाले काम गर भएनै भन्छ। मेरो पहिलेको काम त एकदम चिल थियो क्या। अनि तपाईँहरूलाई यदि भाषा चाहिँ कुनै आउँदैन भने चाहिँ रेस्टुरेन्टहरू भन्दाखेरि यामातोहरू हुन्छ, त्यसमा चाहिँ भाषा सासा केही के खानके नै हो तपाईँहरूलाई। यामातोतिर चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब तपाईँलाई भाषा चाहिँ नजाने पनि भयो क्या, त्यो चाहिँ कोरिया जान भने मात्रै पनि पुग्छ क्या। अब त्यहाँ भनेको चाहिँ तपाईँले अलिकति सामानहरू उठाउने हो, हाल्ने हो। अब रेस्टुरेन्टहरूमा चाहिँ तपाईँले अब काम गर्न थाले पछाडि अब त्यो रेउरीहरूको नामहरू थाहा पाउनै पर्छ, अनि अब ओक्याक्सामासँग त्यस्तै खालको लेभल अनुसारको बोल्न पऱ्यो। त्यो यता आगेते सागेते भन्न पाइँदैन, त्यो त्यही नैमा बोल्नुपर्छ। अनि अब त्यहाँ पनि त्यस्तै खालको हुन्छ। अब होइन फेरि नेपालीहरू केटाहरू यताउता भयो भने त सजिलै हुन्छ। अब यहाँ फेरि मैले काम गर्ने ठाउँमा चाहिँ एउटै नेपाली छैनन् कि, सबै जापानिज छन्। अनि अब काम पनि फेरि यसरी जुझिराखेको छ कि उतापट्टि म कामकै लागि मात्रै मैले 24 घन्टा बिताइरहेको छु क्या, नसुतिकन। आज जस्तै आज काममा बेलुका गएँ, अनि बिहान आएर गएको पढेँ, गएकोबाट सिधै काम, त्यस्तो भइरहेछ क्या। 24 घन्टै काममा बितिरहेछ क्या मेरो एक दिन चाहिँ। अब सिफ्ट मिलाउँ भन्दाखेरि फेरि मिलिरहेको छैन। अनि अब कामहरू फेरि उस्तै, उता पनि गाह्रो छ, यता पनि, यताको त खासै गाह्रो होइन। त्यो अब रेस्टुरेन्टहरू सुसिरोमा चाहिँ अब सुसीहरू बनाउन लाउँछ। अनि अब तपाईँलाई सुरु सुरुमा मैले अहिलेसम्म सुसिरोमा कामै गरेको थिएन, अनि काम नगरेको भएपछि अब मलाई सुरुबाट गर्नुपर्ने छ। अनि कसरी मलाई यादै हुँदैन। काम चाहिँ मलाई कोन्मिनीको ठिकै हुन्छ। अब कोन्मिनीमा पनि सामानहरू त मिलाउनुपर्छ हेर्नु, त्यही पनि कोन्मिनीमा भनेको चाहिँ बोल्ने भाषाहरू पनि तपाईँले त्यही कस्टमरसँग बोल्ने मात्रै, त्यति धेरै बोल्न पनि पर्दैन। अनि रेस्टुरेन्टहरूतिर चाहिँ अब रेउरीहरूको नामहरू धेरै जान्न पर्ने भएर चाहिँ अलिक गाह्रो भइ हुन्छ क्या। त्यही भएर तपाईँहरूले काम चाहिँ सुरुमा आएर चाहिँ यहाँमा त गर्दा हुन्छ है त। यहाँमा त भनेको त अब केटीहरूले चाहिँ खासै नगर्नु है राम्रो हुन्छ, त्यही पनि अब प्रायः केटीहरूले नै गरि पनि रहेको हुन्छन्, त्यसमा चाहिँ खासै गाह्रो हुँदैन रेस्टुरेन्टमा चाहिँ काम गऱ्यो भने। क्या सुरु सुरुमा आरुबाइतो देखो मात्ताको त गाडीमा क्या भन्दाखेरि इए भने अहिले मेरो यस्तो भाषा, म यत्रो भाषा जानेर पनि मलाई अहिले कस्तो हुन्छ, जस्तै अब उनीहरूले भनेको काम तपाईँले नजान्दाखेरि यत्तिकै यसरी बस्नुपर्छ क्या हात बाँधेर, अनि कस्तो नराम्रो हुन्छ, उनीहरूले त्यस्तै खालको व्यवहार गर्न थाल्छ। तपाईँहरूले पनि अलिकति भाषा चाहिँ राम्रै बनाएकै राम्रो हुन्छ भन्छु है त। अलिकति पढ्नु होला। अब जापान आएर मात्रै हुँदैन कि यहाँनिर अब पहिलाको जस्तो भए पो जति पनि हुन्छ काम। अहिले यहाँ मेरो यो ओता सिटीमा अहिलेसम्म प्रायः स्टुडेन्टहरू आएको रहेनछ क्या। अनि अब अहिले 150-60जना आइरहेछ, यही म बसेकै एरियातिर पुरैले गर्नु परिरहेछ काम। अनि त्यसमा कम्पिटिसन हुन्छ क्या, अब उताबाट निहोङ्गो गएको पनि आउँछ, यही सानो सिटीमा काम गर्नुपर्छ। अनि यत्तिकै कम्पिटिसन हाई भएपछि त तपाईँले अलिकति भाषा त चाहियो नि त मलाई। अनि मैले सुसिरोमा चाहिँ मलाई यसरी चाहिँ गाह्रो भयो। अब हिजो के गएर मैले अब मेरो यस्तो भयो, मेरो गएको चाहिँ 1:45सम्म भए पनि कहिलेकाहीँ 2 पनि बज्छ, 2:15 हुन्छ। अनि म फेरि याकिनको सिको त नाइटको काम गरिरहेको छु बिहिबार, अनि उताबाट नसुती फेरि यहाँ आउनुपर्छ, मलाई सिफ्ट मिलाइदिए भनेको त यो काम गर्न नै दामी हो भन्छ त माछाले। खासमा एउटा काम गर्दा गर्दै अर्को काम गर्न पाइँदैन, हामीले चाहिँ तँलाई अलिक दया गरेर मिलाइदिएको हो। अब खायो र के अरे गेचियो र खायो त हितो पाइछ, त्यही पनि म लिडर होइन, त्यसलाई एकचोटि सोध्छु भन्छ। अनि मलाई त लास्टै गाह्रो हुने भयो, सक्छस् भने मिलाइदे, नभए त म कामै गर्न सक्दिनँ होला भनेको। अब भयो भने भन्छु, नभए अब मिलेन भने त केही गर्न सकिँदैन भनेर भन्छ। अनि के गर्नु अब, गर्न परिहाल्यो, पैसा चाहिएको छ। कस्तो भनिरहेको थिएँ, काम गाह्रो हो भनिरहेको थिएँ। अब काम त ठिकै हो, मलाई त गाह्रै भयो सुरुमा गरेको, यत्रो धेरै नामहरू हुन्छ अनि कसरी कण्ठ बनाउनु भनेको। अनि बिस्तारै बिस्तारै आउँछ, बिस्तारै गर भन्छ। अनि तिमीहरूले सिकाउँदा पनि यसरी एकैचोटि धेरैवटा नसिकाइदेऊ, तिमीहरूले सिकाएको मात्रै बेकार हुन्छ, थोरै थोरै सिकायो भने चाहिँ अब मलाई याद गर्न पनि सजिलो हुन्छ। एकै दिनमा 10-12वटा सुसीको नामहरू भनेर पनि मलाई चाहिँ तिमीहरूलाई टाइम वेस्ट मात्रै हो भनेर भनिदिएको। अँ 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 भन्छ चले अँ ल ल ल भन्थेँ। अनि हिजो चाहिँ मेरो खासमा 3 बजेबाट 7 बजेसम्म थियो काम। अनि आज चाहिँ हिजो अलिक इसोगासीमा पनि गर ल, अब कस्तो हुँदो रहेछ, लास्टै इसोगासी हुन्छ, भात धेरै खाएर आइज भन्छ बुढी त। मलाई त भात धेरै खाएर आइज, अलिक मजाले अलिक गेङ्की भएर आइज है, भोलि त लास्टै इसोगासी हुन्छ शनिबार नाइटको भनेर भनिरहेको थिएँ। अब हेरौँ आज कस्तो हुन्छ काम। मैले पनि फेरि हाई शनिबार त हाई भनिदिएको, ल म त जस्तो भए पनि गर्छु शनिबार त ल भनेको त माछाले बुढीले त नभन्दै 7 बजेबाट ए 5 बजेबाट 9 बजेसम्मको सिफ्ट राखिदियो। यति बेला काम सकिने बेला हुन आँटिसक्यो। अब आज फेरि अहिले काममा गइरहेको छु। बुढीले दह्रो भएर आइज भनेको चाहिँ एउटा मोन्स्टर चाहिँ खाएरै जानुपर्छ होला आज। यता भेन्डिङ मेसिन पनि छैन गएर कहाँ किनेर खानु, अब एउटा मोन्स्टर खाएर चाहिँ एकदम ज्यान दह्रो बनाएर जानुपर्ने छ आज। बुढीले दह्रो भएर भात टन्न खाएर आइज भनेको चाहिँ के जसरी पढेको त केही पनि प्रयोग हुँदैन आमा कसम भन्नुपर्दा चाहिँ। यत्तिकै मलाई म यो भाषै नपढिकन यो बोल्न आउँछ कि यत्तिकै, तर मिनिङहरू चाहिँ पढ्न पर्छ। अनि त्यो ग्रामरहरू चाहिँ को त्यो त्यही बोल्नुपर्छ भन्ने छैन क्या, यो अर्कै के बोल्छन् बोल्छन् यिनीहरूले। त्यही भएर भाषा चाहिँ अलिअलि पढ्नु होला है त। हिजो त है अब बेलुका गर काम गर, फेरि नसुती गएको गर, गएकोमा नि नसुती फेरि काममा त माछाले नसकिने 24 घन्टै काममा बिताउनु त मा कसम। त्यो आँखा मैले 10 चोटि मुख धोएँ होला, आँखाबाट आँसु झरेको क्या मेरो, त्यो उसले के अब निन्द्रा लागिरहेछ, अनि निन्द्रा बस अब निन्द्रा लाग्दैन, तपाईँको आँखा पोल्न थाल्छ क्या, अनि आँखाबाट आँसु झर्छ यसरी तपतपी, केही गर्नै सकिँदैन, त्यो एकदम पोलिरहेको हुन्छ। अनि कसरी थाम्नु? अनि मा कसम यो सम्झिँदा त काम जिन्दगी गर्दिनँ भने जस्तो हुन्छ, के गर्नु नसकिरहेछ। अब यही भेन्डिङ मेसिनबाट एउटा मोन्स्टर खान पऱ्यो। भेन्डिङ मेसिनमा चाहिँ कसरी किन्ने, यहाँ पैसा हाल्ने है, तपाईँलाई सिकाउँछु, हरेक कुरा सिकाउँछु नि म फेरि। अब कुन खाने हो, म मोन्स्टर खाने, यहाँ 230 लेखेको छ, त्यसमा थिच्दिने, यहाँ तलबाट झर्छ है। यति भएपछि अब यसलाई सट्ट पिउने। यो यसले भनेको यति इनर्जी दिन्छ होइन, यो खाएपछि त 4 घन्टा त निन्द्रै लाग्दैन, अनि ज्यान चाहिँ सुकेर फिस्टो फिस्टो जस्तो हुन्छ फेरि त्यस्तो। यो त आमा केटाहरूले यही मात्रै खाएर काम गर्छ, यो खायो फेरि भात खान पर्दैन नि फेरि। भोक निन्द्रा भनेको यसले त चट, अनि ज्यान चाहिँ फेरि सुकाएर फिस्टो बनाउँछ है त। एकछिन बस्न पर्यो यार। 4 घन्टा काम छ, रेस्टुरेन्टको अगाडि आएर बसेको, 50 भइसक्यो, ढिलो भइसक्यो, अब जानु पर्यो। हिजो त छिटै आइरहेको थिएँ, आज त आउँदा आउँदा ढिलो। ल है त गाइज, अब चाहिँ 4 घन्टा पछाडि भेटौँ है त भिडियोमा, राति 9 बजे। अहिलेलाई चाहिँ भिडियो हेर्दै गर्नु होला।
A few moments later.
उच्का समादेश ट्याक्क लाएर 4 घन्टापछि कामबाट निक्लेको छ कान्छो, अब घरतिर गइरहेको छु। राति चिल्याक्समा फेरि अघि मोन्स्टर उब्रेको थियो, राति खाँदा खाँदै काममा छिरिहाल्न पऱ्यो, तातो भएर नमिठो भएछ। अनि काम चाहिँ कस्तो भयो भन्नुहुन्छ भने त्यस्तो गाह्रो भएन, अब त बानी पर्दै गएछ, बुढीले हेल्प गरेर अनि त्यो सुसीहरू चिन्दै गएपछि त एकदम रमाइलो हुँदो रहेछ, टाइम गएकै थाहा भएन। मलाई त त्यस्तो गाह्रै लागेन, त्यस्तो वेटी सामानहरू हुँदैन तपाईँको, बस त्यही त्यो आइटमहरू आउँछ, त्यो पनि आइटम पनि त्यस्तो पकाउने भनेको आगोमा होइन क्या, त्यो पहिले नै रेडी गरेर राखेको आइटम हुन्छ। जस्तै त्यहाँबाट अब चिउमन आएको चाहिँ आफूले हेरेर अनि अर्डर आएको सामान चाहिँ ट्याक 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 राखिदिने हो क्या, त्यति नै हो, सब रेडी भएको हुन्छ, त्यहीँ अगाडि हुन्छ, आफ्नै अगाडि हुन्छ। तर त्यो खान्जीहरू चाहिँ अब 50-60वटा हुन्छ क्या। अनि जस्तै अब एउटा सुसिरो आयो भने अब त्यो सुसिरोमा चाहिँ के के कुरा हाल्नुपर्ने हो, ट्याक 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 हालिदिने अनि पठाइदिने, त्यति नै हो। एकदमै त्यस्तो गाह्रो भएन, एकदम मजा आयो है त मलाई चाहिँ गर्न, मस्त। उताको भन्दा त कति धेरै पानको भन्दा चाहिँ लास्ट सजिलो लाग्यो मलाई काम। अब त झन् त्यो जान्दै गएपछि त एकदमै सजिलो हुन्छ। फेरि एकदम यासासी छन् क्या बुढीहरू, जापानिज छन् सबै, अनि मजाले माचिमेना गर्दैछस्, बिस्तारै जान्छस् भनिरहेको थियो, एकदम खुसी लाग्छ क्या। कराउँदैन त्यो भए चाहिँ मलाई खुसी लाग्छ कि, करायो भने चाहिँ मासले चाहिँ काम छोडेर हिँड्नु जस्तो लाग्छ। त्यो नामहरू जान्दै गएपछि आफैले बनाउन सकेपछि त लास्ट रमाइलो हुन्छ। अनि आज पनि एक दुईचोटि चाहिँ बुढीले के भन्छ के बनाइदिँदो रहेछ, दुई खेप माचिकाई गरेको हाँसेर बुढी, त्यही पनि मजा आयो गाइस। सुसिरोमा काम चाहिँ मजै हुन्छ। त्यो उतापट्टि भाँडा माझ्नु चाहिँ नलगे हुन्छ, भाँडा माझ्नु लग्यो भने त फेरि लास्ट गाह्रो हुन्छ, यति धेरै आउँछ प्लेटहरू सानो सानो हुने, अनि लास्टै इसोगासी प्लेट त त्यहाँ कति हुन्छ हुन्छ कि, अब एउटामा जम्मा जम्मी दुईवटा डल्ला यत्रो यत्रो सानो भात हुन्छ, अनि त्यसमाथि सबै थोक हो क्या, के के हाल्न पर्ने हो त्यहाँ हाल्ने हो। अनि त्यो प्लेट त कति हुन्छ हुन्छ, यत्रो यत्रो हुन्छ एक बित्ताको। त्यही हो गाइस, अब चाहिँ अब घर जाने चट्ट। अब गोल्डन विक हाम्रो चाहिँ गएकोले बिदै दिएन त्यसका बाउको, यो अघिल्लो वर्ष एकदम बिदा धेरै थियो रहेछ, योपालि चाहिँ बिदै छैन क्या हाम्रो, 3-4 दिन बिदा छ यो गोल्डन विकको। अनि भिजा पनि मेरो प्रोसेसिङ भइरहेछ यति बेला, चौसिन्चेउमा छ। अब आज पनि बिदा छ, ए अब भोलि पनि बिदा छ, ए भोलि त आइतबार भइहाल्यो, सोमबार पनि बिदा छ गएको, अनि मङ्गलबार पनि बिदा छ है क्या। अनि 2-3 दिनपछि फेरि 2 दिन छ, अनि फेरि बिदा छ क्या। अहिले चाहिँ त्यस्तो छ। गोल्डन विकको चाहिँ हाम्रो खासै बिदा होइन, अरू अरू कलेजतिर त एकदमै धेरै बिदा थियो। हाम्रो त कलेजको बिदा पनि लामो हुन्छ भनेको सेनमन गएकोमै यत्रो भएन, एक महिना चाहिँ पुरै बिदा छ यासुमी, अनि अर्को त 15 दिन जम्मा। झन् यासुमीमा काम गरौँ भनेको भएन गाइज, भएन, सुख दिएन यो गएकोले। त्यही हो गाइज, अब उतापट्टि सानले वेट गरिरहेको छ 7-11मा, उसको पनि काम थियो। अब फेरि गएर ट्याक्क खानासाना बनाएर सुत्ने। हिजो मा कसम यस्तो सुतेछु म, बेलुका 9 बजे सुतेको, 24 घन्टा नसुतेको थिएँ। 9 बजे बेलुका सुतेको, एकैचोटि बिहान 10 बजेको केही नै थाहा छैन मलाई, त्यस्तो निदाइदिएछु। आज त गएको छैन, गएर अब मस्त पढ्नु पनि पर्नेछ गाइज, एक्जाम आइसकेको छ अब जेएलपिटीको, अनि यसपालि त अनि म्याथ मस्त पास गर्नु पऱ्यो नि त फेरि। त्यही हो गाइज, अब भिडियो चाहिँ हेर्दै गर्नु होला, यस्तै भिडियोहरू चाहिँ हाल्दै गर्नेछु म। अहिले चाहिँ एकदमै अलिक तनाव तनाव छ, भिडियो पनि बनाइरहेको छैन। अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त। अनि मलाई केही म्यासेज छोड्न मन छ भने इन्स्टाग्राममा फलो गरेर म्यासेज गर्नु होला। अहिलेको लागि चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई गाइज, उसका।